आमा ढोका लागिरहेछ। ए आमा, के छ, कता हुनुहुन्छ? यसो बाहिर आउनुहोस् त। आमा भित्रै हुनुहुँदो रहेछ, पानी आइरहेको छ। हाम्रो टिम आज पानी पानी भएको भए पनि आमालाई कोसेली लिएर आएका छौँ। आमासँग हामीले वचन दिएका थियौँ कि आमालाई हामीले सहयोग गर्नुपर्छ भनेर।
अह, जुत्ता पनि हो।
ल खै पहिला जुत्ता नापौँ ल, ल्याउनुहोस् त।
जुत्ता पनि हो कर, ल जुत्ता नापौँ त, हुन्छन् कि हुन्नन्?
हुन्छ होला।
हुन्छ होला।
अर्को खुट्टा यहाँ घाउ छ।
खै ल्याउनुहोस् ल।
अर्को खुट्टोको गर्नुहोस्, जाडा आमाले जुत्ता लाउनुहुन्छ भनेर।
हजुर, ल्याइदिन छ बडा। ए हुने हो त,
ट्याक्कै ठ्याक्कै हुने रहेछ ल।
हुने हो छ
हुने हो त।
यो पनि ल्याउनुहोस् ल।
आमा?
यो बलामकेट।
बलामकेट।
हजुर।
तपाईँले भनेको सम्पूर्ण कुराहरू
ओहो, आयो कि आएन तपाईँले भनेका?
आए त्यति खुसी छु।
कति खुसी हुनुहुन्छ, जाति हुनुहुन्छ।
हजुर।
ओहो नि। दर्शक महानुभावहरू, आज हाम्रो टिम आमालाई सहयोग लिएर हामी मालारानी गोपिका चौर छौँ। अनि यति बेला आमा के गर्दै हुनुहुन्छ, हामी आमाको लागि हाम्रो टिम कोसेली लिएर आइपुगेका छौँ। अब हामी जान्छौँ आमा के गर्दै हुनुहुन्छ। आमा ढोका लागिरहेछ। ए आमा, के छ, कता हुनुहुन्छ? यसो बाहिर आउनुहोस् त। आमा भित्रै हुनुहुँदो रहेछ, पानी आइरहेको छ। हाम्रो टिम आज पानी पानी भएको भए पनि आमालाई कोसेली लिएर आएका छौँ। आमासँग हामीले वचन दिएका थियौँ कि आमालाई हामीले सहयोग गर्नुपर्छ भनेर। गर्नुभयो त?
बसेछु हजुर, जाडो भएछ।
जाडो भएछ?
हजुर।
ए ल आउनुहोस्, हामी तपाईँलाई भेट्नलाई आयौँ आज। अनि के छ त, के गर्नुभएको छ?
बसेछु हजुर, जाडो भएछ।
जाडो भएछ?
हजुर।
ए अनि कोही मान्छे आयो कि नै पछि?
आएन।
आएन? चिन्नुभयो कि नै हामीलाई?
चिने कि नचिन्नु त?
चिन्नुहुन्छ?
हजुर।
ए पक्का चिन्नुभयो?
पक्का चिन्नु हो नि।
हजुर चिने।
ए अनि
पानी लिएर खुवाउन चिने।
हो र?
हजुर।
ए पानी लिएर खुवाएको याद छ?
हजुर।
ए आजभोलि जानुहुन्छ कि नै त पानी लिन?
जान्न, कसले बोकिदिन्छ जान्थ्यो।
जानुहुन्न, सक्नुहुन्न।
अँ, चिप्लो छ,
एहे, अस्ति त बोल्न पनि मान्नुभएको थिएन तपाईँ त,
जाडो भएको थियो कि।
जाडो भएको थियो।
हजुर। सुतेर उठेको,
ए अहिले नि, अहिले सुत्नुभएको थियो?
अहिले त सुतेको थिइनँ।
ए अनि हामीले त यिन त उहाँ माला लाइन लगेर जानलाई
हुन्छ
हुन्छ।
हुन्छ।
यो कसलाई दिने?
खै कसलाई दिनुहुने? त्यही उसलाई त दिनु होला फेरि, त्यो व्यापारीलाई।
कसलाई? व्यापारीलाई।
हजुर। बाहुन बालाई।
हो र?
हजुर।
ए
भरे
कसलाई दिने हो भन्नुहोस् त?
मलाई त दिनु होला कि।
हो र?
हजुर।
के के ल्याइदियो होला त तपाईँलाई?
खोइ के के ल्याइदिनु।
ए ल, आमालाई हामीले यो कोसेली ल्याइदिएर आएछौँ। अनि यो चाहिँ हामी आमाले के के ल्याइदिनु भन्नुभएको थियो अरे?
मैले त चिनी चापत्ती एउटा बलामकेट
हजुर।
त्यहाँबाट त्यति हो
ए आमाको लागि हामी
चामल भन्नुभएको थिएन।
भने थिएँ, एक कट्टा भने थिएँ।
एक कट्टा भन्नुभएको थियो।
हजुर।
ए अनि ल्याइदिउँ कि ल्याइदिनौँ त?
ल्याइदिनु आउँछ।
ल्याइदिउँ।
हजुर।
ल, आमाको लागि हामी सहयोग लिएर आइसकेका छौँ। हामीले आमालाई यो चिजहरू हस्तान्तरण गर्नेछौँ। आमा कति खुसी हुनुहुन्छ?
म त खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
अनि कपडाहरू थिए कि थिएनन् रे आमा?
थिएनन् हजुर।
थिएनन्?
अह।
केही छैनन् होइन?
हजुर।
ए अब आमालाई के चाहियो भन्नुहोस् त?
मलाई त
ल भन्नुहोस्।
एउटा बर्को, एउटा कोट।
कोट लाउनु नि हो?
हजुर।
ल फेरि कोट लाउने पछि है।
हुन्छ।
ल यो चाहिँ आमालाई यो चामल ल्याइदिएका छौँ है, चामल ल्याइदिएका छौँ।
हजुर।
आमा खुसी हुनुहुन्छ कि हुनुहुन्न? पहिला जुत्ता लगाइदिनुहोस् त।
ल आमा जुत्ता,
अह, जुत्ता पनि हो।
ल खै पहिला जुत्ता नापौँ ल, ल्याउनुहोस् त।
जुत्ता पनि हो कर, ल जुत्ता नापौँ त, हुन्छन् कि हुन्नन्?
हुन्छ होला।
हुन्छ होला।
अर्को खुट्टा यहाँ घाउ छ।
खै ल्याउनुहोस् ल।
अर्को खुट्टोको गर्नुहोस्, जाडा आमाले जुत्ता लाउनुहुन्छ भनेर।
हजुर। ल्याइदिन छ बडा। ए हुने हो त,
ट्याक्कै ठ्याक्कै हुने रहेछ ल।
हुने हो छ?
हुने हो त।
यो पनि ल्याउनुहोस् ल।
यसमा घाउ छ।
यो त घाउ छ, दुख्छ।
ल
ल
ब हुने हो त।
हुने हो त? खै यसो देखाउनुहोस् त।
यसो देखाउनुहोस् ल,
ल ओहो, जात्रा राम्रो हुने हो चाहिँ।
ए
चट्ट राम्रै देखिनु भयो तपाईँ त।
हजुर
ल अरू अरू चिज पनि हामीले ल आमालाई त्यो दिन त।
हजुर
ल
ल यो आमालाई जाडामा लाउने कपडा है।
हजुर हजुर हजुर।
ल यो अहिले लाउने
अहिले लगाउनुहोस् ल।
लगाउन भर्खर त। हजुर।
के रहेछ?
लुङ्गी
लुङ्गी। लुङ्गी लाउनुहुन्छ कि नै?
लाउँछु।
ल लुङ्गी आमालाई।
अनि यहाँनिर छ हेर्नुहोस्
ए अर्को यो के आएछ यस्तो हेर्नुहोस् त,
खै
साडी।
साडी।
मैले
ल अहिले आमाले यो साडी लाएर चट्ट भएर गर्ने है।
हजुर
ल एकचोटि हेर्ने यो साडी लाएर है।
लाउन भर्खर त।
होइन अहिले लाएर गर्ने हो कति राम्री हुनुहुन्छ भन्ने हो र फोटो खिच्ने हो त्यहाँ कति मान्छेले देखे तपाईँलाई हो।
ए देखेँ देखेँ।
ल आमाको लागि फेरि अर्को कोसेली
ल यसमा के के होला नि हेर्नुहोस्। अब यो तपाईँलाई बिहान बिहान चियासित खाने यो है।
हजुर हजुर
भुजा,
ल छ नि त। अनि
यसमा नुन अनि तेल छ।
हजुर
यसमा नुन तेल छ टक्क।
हजुर हजुर
अनि यसमा दाल
यसमा दाल पनि चाहियो भन्नुभएको थियो नि, यो
हजुर
पनि चाहियो भन्नुभएको थियो, दाल पनि छ।
दाल पनि छ।
हजुर।
अब आमालाई
बाँकी रहेको
यो के हो रे आमा?
यो बलाम्केट।
बलामकेट।
हजुर।
तपाईँले भनेको सम्पूर्ण कुराहरू
ओहो आयो कि आएन तपाईँले भनेका?
आए त्यति खुसी छु।
कति खुसी हुनुहुन्छ, जाति हुनुहुन्छ।
हजुर।
ओहो नि यसो टोपी खोल्नुहोस् न। तपाईँलाई हेरेर बस्यो भने कहाँ टोपीलाई
ए चिसो चिसो भएको
चिसो अहिले तातो हुन्छ। ब्ल्याङ्केट ओढ्नुहोस् त, लाउनुहोस् त, ओढ्नुहोस्।
ओढ्दिनँ ओढ्दिनँ।
अब यो ताता टक्क तातो भएर बस्ने हो,
ए
ठिक छ नि।
हजुर
ल अब कपडा लाउने हो अनि बल्ल कुरा गर्ने हो है।
अब साडी
हुन्छ।
साडी लाएर चट्ट भएर जुत्ता लाउने,
लगाउने अनि त्यसपछि यो लगाउने है।
हजुर
टक्क राम्रो भएर कुरा गर्ने है।
हुन्छ।
हामी हाम्रो टिम आमाको लागि सहयोग लिएर आएका छौँ। यी आमाको आँखामा जति बेला आँसु थियो त्यति बेला हामी आयौँ। यी आमाले भनेका चिजहरू हामीले ल्याइदिएका छौँ। धेरै त हामीले गर्न सकेनौँ होला। म यहाँबाट फेरि पनि सम्झिन चाहन्छु, म सुरज दाई अनि बबिता दिदीलाई म यहाँबाट सम्झिन चाहन्छु। जसरी उहाँले उहाँको भिडियो देखिसकेपछि हामीले जन्मदिनमा दिने भनेका थियौँ, तर तपाईँको भिडियो देखिसकेपछि हामीले अहिले त्यो जन्मदिनको कुरा चाहिँ अहिले चाहिँ मैले दिन्छु भनेर बबिता दिदीले सुमन्स एन्ड साब्या सप्लायर्सबाट हुनुहुन्छ सन्धिखर्कबाट। म उहाँलाई एकचोटि सम्झिन चाहेँ। उहाँले चाहिँ सहयोग गर्नुभएको छ चामल अनि यो दाल अनि त्यसपछि यो नुन तेल र यो भुजा चाहिँ सहयोग गर्नुभएको छ। म दिदीलाई र उहाँको पसल सँगसँगै उहाँलाई चाहिँ धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै आमालाई कपडाहरू सहयोग गर्ने सापकोटा फ्यान्सी पसलबाट सम्झिन चाहन्छु र अन्य ठाउँबाट अन्य व्यक्तिहरूले पनि आफूले सहयोग गर्नुभएको छ। अनि आमालाई कति दिन चल्छ यो चामल?
धेरै दिन त चल्दैन हजुर, एक साता चल्छ त्यति हो।
कति दिन चल्छ त?
कति दिन चल्छ होला?
ए एक साता हजुर।
एक साता।
धेरै चल्छ आमा।
धेरै चल्छ आमा, यो त तपाईँको लागि त कति खानुहुन्छ र धेरै त खानुहुन्न होला नि त।
खान्छु नि त यति खान्छु नि त यति यति।
हो र? यति यति खानुहुन्छ?
हजुर हजुर
ए
ल पक्कै पनि तपाईँको लागि यो 20 दिन चाहिँ चल्छ होला।
हजुर।
आमाको घरमा पुरै बिजुली बालेर छक्क बनाउने हो है।
मेरो घरमा बिजुली बालिदिने हो, त्यहाँ त सहयोग गरिदिनु होला।
ल ल आमाको घरमा हामीले पक्कै पनि तपाईँहरूको सहयोग भयो भने हामीले बिजुली बाल्नेछौँ आमाको घरमा।
दर्शक महानुभावहरू यति धेरै सहयोग गरिराख्नु भएको नै छ होइन, दुखी पीडितको लागि नै यसरी सहयोग गरेर हामीले अगाडि बढाइरहनु भएको छ। यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तो दुखी पीडितहरूको लागि हजुरले जति सक्नुहुन्छ थोरै धेरै होइन, अब धेरै त अपेक्षा गरेका छैनौँ हामीले, जति सक्नुहुन्छ त्यति आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहेँ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू हामी एउटा माध्यम मात्र हो। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, हामी एउटा माध्यम मात्र हो। मैले पटक पटक भन्ने गरेको छु, आर्यन खबर मिडिया भुइँ मान्छेहरूको सहयोग गर्ने मिडिया हो।
दिनदुखी गरिब असहायको चाहिँ सहयोग गर्ने मिडिया हो। तपाईँहरूले सहयोग गर्नुभएको छ, हामी एउटा माध्यम बनेर दिनदुखी कहाँ पुगेका छौँ अनि तपाईँले गरेको सहयोग त्यही पुर्याइरहेको छौँ। तसर्थ त्यसरी बुझिदिनु होला र सबैजनाले अब तपाईँले आफूले सक्ने सहयोग गरिदिनु होला। तपाईँले धेरै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले सक्ने प्रकारको सहयोग गरिदिनु होला। तपाईँले 10 रुपियाँ गरे सहयोग गरे पनि तपाईँको सहयोग हो, तपाईँले 100 रुपियाँ सहयोग गरे पनि सहयोग हो। त्यस कारणले यस्ता मान्छेको उद्धारको निम्ति, यस्ता गरिब मान्छेको पेट पाल्नका निम्ति पनि तपाईँहरूले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। फेरि पनि हामी आमालाई अब बिजुली बाल्ने प्लानसहित हामी आमाको घरमा आउनेछौँ र आमाका अरू अन्य आवश्यकताहरू पनि हामी सकेसम्म पुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आमालाई कपडा लगाइसकेपछि हामी आमासँग कुराकानी गर्नेछौँ।